गाइस, अब यही घरमा पूजा थियो, दिदीको घर। अब हामी चल्दै ल सक्यो। अब काकु बसिहाल्नु भयो। दिदी बस्नु। रातभरि हुन्छु म पारीमा। अब यस्तै हो, चलपल दिँदै मुक्तान दिँदै ल। पहिलाको टक्सिक रिलेसन। ओइ मलाई खोइ साले कुकुरहरू।
चढ भाइ चढ।
रातभरि हुन्छु म पारी।
लाग्ने खाने।
यो जनता स्कुल, यो क्याम्पस, यस्तै हो जिन्दगानी। पहिलाको टक्सिक रिलेसन।
त्यत्रो उतारिपनि पूजा
सिधै सिधा हिँड्नु न, औरी निक्लिन्छ हौ, औ रोड।
त्यो बाटो पनि।
ए म देखाइरहेको छु त यार, हिँड्नु न।
छैन।
त्यही त औ रोडबाट घर जाने हो क्या, बाबाले ल्याउने बाटो लगाइरहेको छु। मै बाइक हानेर आउँदा उताबाट आउँछु। बाबा फलिहाल्छ नि। रातभरि हुन्छु म पारीमा, सकेको छैन मेरो स्ट्यामिना। अफरोड गाडीमा बत्ती बेच्छु म कस्तो टाढा लागेको छ, मैले कति छिटो बुझ्यो नि त। कस्तो घरमा पनि बस्नु पऱ्यो नि।
माटो पन्सार न त।
माटो हेर्नु बस्नु।
यो माटो सब हटायो तेरो काम ल बहिनी। यो माटो हटाउनु काम तेरो।
पहिलाको टक्सिक छोरे तिम्रो रिलेसन।
यो हटाउनु काम पनि तेरो हो। यत्रो खाटो चाहियो।
यो काकु काम लाग्ने मान्छे त होइन रहेछ यार। काकु त अब काम लाग्ने मान्छे होइन रहेछ। पसल भएको घर भनेको पसल छेउको घरमा लगेर खत्तै हालिदिएको।
के थाहा, म त आएकै खत्तु सिटी।
धन्न म चाहिँ आएको थिएँ, न त यिनीहरू त खोजा खोजै हुने रहेछ।
मलाई त्यतातिर छ भन्नेसम्म थाहा थिएन नि।
बुढा यहाँ मैले झन् ऊ के अरे?
देखाउँछु भन्थ्यो तपाईँले उयो।
मैले
त्यहाँ मेरो घर खुचिया घर छ।
काकुलाई ऊ भने मैले पसल भएको छेउ घर छेउको मलाई थाहा भइहाल्छ भने म नि थाहा पाइहाल्छ भनेर बसेको, लगेर कुन चाहिँ घरमा छिराइदियो बाइक।
है, म त पसलमा भन्दा पहिला त्यही एउटा मात्र थियो पसल, हामी स्कुल पढ्दाखेरि त्यो ठाउँमा।
अन्त जनता स्कुल पढ्नुहुन्थ्यो पहिले?
10सम्म पढेको।
5देखि 10, 6देखि 10।
6देखि 10।
पहिलाको रिलेसन। अनि देउराली त्यतिखेर 5-6 मात्रै थियो। पहिलाको टक्सिक उहाँदेखि हिँड्दै
हिँड्दै हिँड्दै आउने, हिँड्दै जाने।
त्यतिखेरको लागि त थोरै नै थियो।
अहिले पनि त्यही त गर्छ नि, अहिले हिँडिरहेको।
हिँड्छ, कसैलाई साइकल, कसैलाई बाइक, 9-10लाई बाइक चाहिन्छ।
यतादेखि घर पूजा खाँदाखेरि मात्रै हो, सबै हिँडेर।
पढाइ जनतामा जति राम्रो कहीँ हुँदैन।
माथि जनतामा छ हौ राम्रो डिजिटल बोर्ड हालेको सबै क्लासमा। माथि जनतामा सबै क्लासमा डिजिटल।
पढ्ने पढ्ने विद्यार्थीले।
विद्यार्थीले पढ्ने अनि पढ्ने विद्यार्थी।
हेर्नु के हुन्छ
हँ? कसको?
कुन हो साइला हो कि?
त?
ए उहिलेदेखि खिच्दै आज 4 मिनट त भयो।
4 मिनट आइसक्यो।
गाई जस्तो। अब यो तरकारी बजार, यहाँबाट सट्टै हाल्ने बित्तिकै आइपुग्छ नि बिरामी घर। यस्तै हो नि मेरो जिन्दगानी। ऊ दारुबाजहरू सब यहाँ भट्टीमा यस्तै छ, के गर्ने मोबाइल हस्पिटल निक्लिहाल्यो, अब चोक आइहाल्यो। अब लोकेसन भिडियो घरको। अब गाइस उयो दुईटा पसल हो, यो भयो पूर्व पश्चिम राजमार्ग, यहाँ भयो बिग मार्केट। अब यहाँबाट सिधा हाम्रो घर, सिधै सिधा ट्याक्क।
त्यही यो सिन्धुली जाने बाटो भइहाल्यो अहिलेको चाहिँ। अब त्यहाँ अगाडि गएपछि पूर्व पश्चिम राजमार्ग, अहिले हामी हिँडेको बिपी राजमार्ग। अब यहाँबाट पूर्व पश्चिम राजमार्ग यताबाट छिर्यो। नजिकै यहाँ हामीलाई चिन्ने मान्छेहरू भेटिहाल्छ फेरि। यहाँबाट अलि अगाडि गयो, केटी मान्छेले बाइक हानेको है, अलिक कमै देख्न पाइन्छ यस्तो राइडरहरू, केटी गर्ल राइडर। अब यहाँबाट गए पनि पुग्छ। अब सिधै सिधा जाउँ न, तपाईँहरूलाई पनि के देखाउनु, सोझै सोझो हिँडेको हामी चाहिँ यतैबाट सिधो हुन त। यो पनि अब अङ्कलको पसल हो, यस्तै हुन्छ जिन्दगानीमा। अब यहाँबाट ऊ त्यो चाहिँ हाम्रो आफन्तको घर भइहाल्यो। अब यताबाट सिधै सिधा
तरकारी लानुपर्ने के छ?
तरकारी लानु पर्ने छैन है, म त जाँदिनँ पराई घर दिनँ, आफ्नो छ गाउँमा कि घरको बनाइदेऊ। बिबिएस स्कुल जहाँ छ त्यो पनि बिबिएस स्कुल देखाइदिइहाल्छ। अब यहाँबाट यो शुभ बिहानी खाजा घर, यहाँबाट सिधै सिधा, यहाँबाट अब रन्का पारामा सिधा हानेको हामी। अब यस्तै अब यहाँबाट यहाँनिर चाहिँ यसो उता जाने बाटो छ, यो बाटो नछोडिकन वर्ल्ड भिजनबाट पनि अझै अगाडि है, यो के अरे वर्ल्ड भिजनबाट अगाडि आयो। अनि ऊ यो एउटा सिसा माथि सिसा लागेको घर छ, यो पनि अगाडि हाम्रो घर चाहिँ ऊ त्यो यहाँको सबसे ठुलो ठुलो घर चाहिँ हाम्रो हो। यो घर हाम्रो हो। यहाँबाट हामी सिधै सिधा आफ्नो घर। Welcome to our, we came out to our हामी चाहिँ आइपुग्यो ल गाइस।
फाइनली रूपमा गाइज हामी मात्र प्रसाद खाएर आएको छैन।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु। तैँले पैसा कति ल्याइस्?
रोटी अनि यो त प्रसाद हो त नि, घर बसी बसी प्रसाद खानु।
कति ल्याइस् हौ? खुत्रुकेमा हाल्नु पर्यो नि त आफ्नो।
पछि मैले पूजा खाइनँ भन्न पाउनुहुन्न नि त प्रसाद खाइसकेपछि त।
ल है, तेरो पैसा ल है।
है ए वो त मेरा हेरे,
खुत्रुकेमा हाल लैजा, खुत्रुकेमा खुत्रुकेमा हाल लैजा।
ए
अचार तरकारी ल्याइनँ मैले पैसा।
हाल्दैन त्यसले।
सर बोक्नु जान्दिनँ आफू फेरि। हालिदिनु हाल्दैन ठिक मैले ल्याएँ। मैले बिहान लक्ष्मीको सासूसँग गएको नभए कहाँ देख्छ र, मैले पनि देखाएँ नि।
ए
अर्कै घरमा लगेर छिराइदियो।
ए मलाई ए यो ए यो भन्दै गएको, यो अघि अघि चाहिँ यो गएको फेरि।
तपाईँ गएको सिधै मैले पसलवाला घर
तिमीहरू किन चढेको ल त? म अहिले आउने बेला भएको छ, मार्ला नै मार्ला न, म त केही जान्दिनँ। अहिले मार्छन् आएर अनिखेरि यी केटाकेटी साह्रै बदमास भइरहेछन्।
तर खुट्टामा बाल्न कति धराएको छ।
खडेर
बोलेको कुरो ट्याक्क आउँछ नि त, बोल्नु भएन नि त, नचाहिने कुरो बोल्नु भएन, चाहिने मात्र बोले त मोबाइलमा आओस् कि टिभीमा आओस् नि के हो।
अनि नचाहिने कुरो बोलो भन्नुभयो, त्यो जति ट्याक ट्याक कान काट भन्यो भने काटिहाल्नु पर्ने रहेछ, त्यो काटिहाल्नु पर्ने हो नि।
अहिले त
अहिले त अहिले कहाँ गाह्रो छ नि यो मोबाइलले। अलिकति
बिचरा त्यसलाई त हैरान उसलाई गर्दा छोराछोरीलाई धरिमा
होइन क्या त्यहाँ बनाएका छन्।
होइन कि अर्कालाई त्यसरी
काटेर टाँस्या हो कि त्यो टाँसेकै हो कि ठ्याक्कै काटेको पनि छ फेरि देखाउनु।
हेप्नु भएन नि त, त्यसरी हेपेर बोल्नु भएन।
काटेको छैन, काट्छु चाहिँ भनेको छ।
त्यो तपाईँको
के के काट्थे नि कहाँ
उसले भनोस् म काट्छु भनेको छ, काटेको त छैन।
काटेर पनि देखाएको छ क्या, काटेर
मोबाइलमा के बनाउनु मिलिहाल्छ अहिले जे नि।
त्यो काटेर टेप चाहिँ टाँसेको।
त्यो टेप चाहिँ टाँसेको छ, काटेको चाहिँ छैन।
त्यो एउटा खसी दिन्छु भन्ने मान्छे चाहिँ पक्का रहेछ, दियो त्यसले चाहिँ 30,000।
अनि एउटाले आलु प्याज कि कति 3 किलो कति 4 किलो कति दिन्छु भनेको छ नि
बालेन जति किलो छ त्यति किलो मूर्ति के अरे लड्डु चढाउँछु भन्नेले पनि चढाए।
लड्डु। अर्को अर्को वर्ष भन्ने सुनेको
अर्को वर्ष रे
कति किलो होला त्यो त? 70 किलो होला त बाबु,
अर्को वर्ष भन्ने।
बालेन जति किलो छ त्यति किलो लड्डु चढाउँछु भनेको,
85 किलो।
70 किलो 75 होला, 70 75
अर्को वर्ष चढाउने भनेको छ। त्यसले के चढाउँछु भने
अर्को वर्षसम्म के
चढाइ अरे।
होइन, चढाएकी छैन, चढाउँछु चाहिँ भनेको छ।
मान्छे अर्को वर्षमा सेलाइसक्छ नि त, अनि त्यत्तिकै।
कान सान काट्छु भनेको चाहिँ ठिक, बरु नकाट्दा नि भयो, चढाउँछु भनेको कुरो त गाह्रो गाह्रो चढाउनु धरेको।
अर्को वर्ष चढाउँछु भनेको छ। त्यो बालनलाई नि त्यहाँ ठहर्न नदेलान् जस्तो छ, उल्टाउलान् जस्तो छ, के ऊ हुन्थ्यो चढाउँथे कि जित्यो जित्न त, तर त्यहाँ बस्न देलान् जस्तो।
भने त छैन।
इसने मेरे को मार रहा है। देखिए गाइस, ये लड़की के आप लोग क्या कहना चाहती है जरूर कमेंट में बता देना, ठीक है।
भैँसीलाई निस्किँदो रहेछ।
डोमिने।